धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता हाम्रो आत्माभित्र हुनुहुन्छ। आत्माभित्रको आध्यात्मिक आत्माको पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने आदरणीय हामी सम्पूर्णको आमा बुवा केन्द्रीय प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने जो सर हजुर, म्याम हजुर, ईश्वरका आत्मिक सन्तान, पवित्र सन्तान, सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। क्यामेरामा रहनुहुने म्याम हजुर, आज प्रोग्राम चलाउनुहुने सर हजुर, सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिताको आत्माको द्वारा हामी सम्पूर्ण जुटेका छौँ। परमात्माको कामलाई देखेर जुटेका छौँ, परमेश्वर पिताको आशीर्वादलाई देखेर जुटेका छौँ। हामी सम्पूर्ण हामी आफ्नो आफ्नो लागि, परमेश्वरको महिमाको लागि, परमेश्वरको शक्तिको लागि, परमेश्वरका सत्यताको लागि, परमेश्वरका आनन्द, परमेश्वरका प्रतिफल, परमेश्वरले दिनुभएका गिफ्टको लागि हामी हतार हतार गरेर परमेश्वरले दिनुभएका गिफ्ट लिनको लागि हामी प्रत्येकले ईश्वरलाई देखेर, प्रत्येकले ईश्वरी आत्मा, प्रत्येकको आत्मा ईश्वरको द्वारा, प्रत्येकको विश्वास ईश्वरमा, प्रत्येकको धैर्यता ईश्वरमा, प्रत्येकको लगानशील जो मन छ त्यो ईश्वरमा दिएर परमेश्वर पिताको द्वारा पक्का विश्वास गरेर आउनुहुने सम्पूर्णमा पनि एकदमै ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी आज परमात्मा परमेश्वर पितालाई बुझ्ने जो हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्ने जो हुनुहुन्छ, सम्पूर्णले आनन्दको जिन्दगी जिउनु भएको छ। जो संसारमा बसेर ईश्वरको निन्दा गरेर ईश्वरको महिमालाई सही ढङ्गले भएकाहरूलाई पनि गलत परिचालन गरेर गलत देखाइरहनु भएको छ, उहाँहरू आफै रोगमा हुनुहुन्छ, आफै कष्टमा हुनुहुन्छ, आफै दलदलमा हुनुहुन्छ, आफै चिन्तामा हुनुहुन्छ। सुगर रोगी भएर खाना खानेकुरा बारेर बस्नुभएको छ, घरमा अशान्ति भएर भएको कुरा पनि सन्तुष्टिसँग खान सक्नु भएको छैन, शरीरमा रोग लागेर आज हो कि भोलि हो भनेर मृत्यु कुरेर बसिरहनु परेको छ। तर ईश्वरमा आएर मर्दै नमर्ने त होइन, तर पनि शान्तिसँग मर्नु, आनन्दसँग मर्नु, जे छ खुसीसँग खाएर सन्तुष्टि हुनु, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हुन्छ भनेर परमात्माले भन्नुभएको छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ कसले दिनुभयो त? परमेश्वरले, हाम्रो पिताले, हाम्रो परमेश्वरले हामीलाई दिनुभयो। शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, जो मेरा छौ मेरा स्वरलाई सुन्छौ, जो मेरा छैनौ मेरा स्वरलाई सुन्दैनौ, मेरो आत्माको कुरालाई बुझ्दैनौ, तिमीले गवाईबाट सम्झाउँदा, दृष्टान्तबाट सम्झाउँदा तिमीले गलत अर्थ लगाइदिन्छौ। किन भन्दा त्यो गलत अर्थ लाउने तिमी आफै थिएनौ, त्यहाँभित्र बसेर दुष्ट आत्मा बोलिरहेको थियो। तिम्रो आशीर्वाद बिथोल्नलाई, तिम्रो मनलाई बिथोल्नलाई, तिम्रो आत्मालाई गडबडी गर्नलाई, जो मेरा सन्तान जसलाई मैले बिउ बनाएर चुनेको छु, जसलाई मैले मेरो महिमाको लागि मैले प्रेम गरेर मैले अधिकारको साथ खडा बनाएको छु, जो दृष्टान्तबाट वचन आउँछ, जो गवाईद्वारा वचन आउँछ, जो शास्त्रमा लेखिएको वचन आउँछ, जो व्यवहारिकबाट वचन आउँछ, त्यो वचनलाई चाहिँ तिमीले गलत अर्थ लायौ भने त्यहाँभित्र शैतानले तिमीलाई तुस बनेर, किल्ला बनेर, मृतुक बनेर, दलित्र बनेर, घमण्ड बनेर, बेविचारी बनेर, अशान्ति बनेर, अनि जो पनि काम कारोबारमा बिथोलेर त्यो दुष्टले किल्ला बनेर काम गरेको हुन्छ। तिमीहरू त्यतिखेर के गर त? होसियार बस, ढुकुर झैँ निर्दोष र सर्प झैँ चनाखो भएर बस। परमेश्वर त भन्छौ, परमेश्वरलाई त धन्यवाद गर्छौ, तर धन्यवाद स्वरूप कमजोरी कुरा चढाउन सक्दैनौ। कमजोरी कुरालाई तिमीले बलि चढाएको जस्तो चढाउन सक्दैनौ। तिमीले परमेश्वर भन्छौ, बेविचारीको आत्मा त्यो सिनोमा झिँगा घुम्छ नि, थाहा छ नि हजुरहरूलाई, होइन त? सिनोमा झिँगा जसरी मरेपछि घुम्छ, त्यस्तै गरेर एउटा आफ्नो घरमा श्रीमती हुँदा हुँदै, आफ्नो घरमा श्रीमान हुँदा हुँदै अरू लेडिजलाई टार्गेट बनाउनु, अरू लेडिज भाटामा माया प्रेमको मायाजाल बन्धनमा पर्नु भनेको एउटा सिनोमा त्यो किरा घुमेको बराबरी हो। त्यति भएपछि अरू परमेश्वरको आशीर्वाद पाउँछु भनेर आशा गरेर अलिकति रोग मात्रै निको हुनु ठुलो कुरा होइन, तर परमेश्वरको प्रतिफल, सम्पूर्ण प्रतिफल पाउनको लागि हामीले स्वस्थ मन, स्वस्थ विचार, स्वस्थ हेराई, आनन्दका हेराई परमेश्वरको द्वारा सबै व्यभिचारीको आत्मालाई नष्ट गराउने पिता हामीसँग हुनुहुन्छ। रिसको आत्मालाई नष्ट बनाउने पिता हामीसँग हुनुहुन्छ। लोभलाई नष्ट बनाउने पिता हामीसँग हुनुहुन्छ। अनि जो काम कारोबारलाई बिगार्ने त्यो भूतलाई नष्ट गर्ने पिता मेरो आत्माभित्र हुनुहुन्छ। मैले जानेर गलत गर्नु हुँदैन। अन्जानमा भएका गलतलाई परमेश्वरले मलाई अघिबाटै क्षमा दिइसक्नु भएको छ भनेर हामी सबैजनाले मन बनाएर हेर्नुहोस् त एकचोटि, मनलाई तयारी गरेर हेर्नुहोस् त एकचोटि। वचन भनेको परमेश्वरबाट आएको वचन, चङ्गाई भनेको परमात्माद्वारा आएको वचन। परमेश्वरले मलाई दर्शनमा यो दसैँभन्दा अलिकति अगाडि दर्शनमा दिनुभएको थियो, जबकि जसले वचनलाई विश्वास गर्छ, जसले आफूप्रति आफैलाई विश्वास गरेको जस्तै, प्रेम गरेको जस्तै मलाई प्रेम गर्छ, जसले विश्वासमा अग्रसर भएर विश्वास गर्छ, जसले वचनलाई अग्रसर भएर विश्वास गर्छ, त्यसले व्यवहारमा उतार्छ, त्यसले प्र्याक्टिकली ठेउडीमा उतार्छ, त्यही हो चङ्गाई। कसैको हातमा चङ्गाई हुन्छ भनेर विश्वास गर्नु, तिमीले म माथि परीक्षा लिइरहेका छौ। यो वचनको द्वारा तिमी चङ्गा भएका छौ, तिम्रो विश्वासले तिमी चङ्गा भएका छौ, तिम्रो सत्यताले तिमी चङ्गा भएका छौ, तिम्रो धैर्यताले तिमी चङ्गा भएका छौ, तिम्रो आनन्दित मनले तिमी धनी भएका छौ। परमेश्वरले यसरी दर्शनमा दिनुभएको थियो। त्यसै गरी हामी सुध्रिन जरुरी छ। हाम्रो हातमा केही पनि छैन। बारम्बार परमेश्वरले दिनुभएका वचन प्रत्यक्ष छर्लङ्गै छ, लुकाएको केही पनि छैन। यहाँनिर अन्जानमा भएको काम केही पनि छैन, असत्य केही पनि छैन, सबै सत्य छ। तर सत्य कुरालाई हामीले प्र्याक्टिकली त गर्नु पर्यो नि त, सत्य कुरालाई हामीले जीवनमा त उतार्नु पर्यो नि त। परमेश्वरले सबैजना अलमल्ले, सबैजनाले मान्छेप्रतिको भरोसा गरे, यता हो कि उता हो कि भनेर अलमल्ले, आफूले बानी सुधार्न सकेनन्, आनी बानी बदल्न सकेनन्, अनि दोषी मलाई ठहराए। मेरो महिमामा जति पनि महिमा पनि तिमीहरूद्वारा नै हुन्छ, निन्दा पनि तिमीहरूद्वारा नै हुन्छ भनेको कुराहरू यतिखेर विकृति फैलेको छ। त्यो विकृति फैलेकोलाई संस्कृतिमा बदल्नको लागि परमेश्वरले मलाई दर्शनमा दिनुभयो। कतिपय मान्छेले त मनै बदल्न सकेका छैनन्, कतिपय मान्छेहरूले त मन बदलेर मेरो जीवन मैले दिएको जीवनसँग चल्नै सकेका छैनन्। हातमा भरोसा गरेका छन्, मानिसमा भरोसा गरेका छन्, तर तिम्रो जीवन बदलिने भनेको वचनको द्वारा हो। यो वचनले नै तिम्रो मन बदलेको छ, यो वचनले नै तिम्रो चङ्गाई भएको छ, तिम्रो विश्वासले तिमी चङ्गा भएको छौ, तिम्रो सत्यताले तिमी चङ्गा भएको छौ, तिम्रो धैर्यताले तिमी चङ्गा भएको छौ। यसैलाई प्र्याक्टिकल गर्दै जाऊ, यसैलाई बढाउँदै जाऊ, यसैमा तिमी गहिरिँदै जाऊ, यसैमा तिमी डुब्दै जाऊ, त्यसैमा तिमीलाई भलाइ छ परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा परमेश्वर पिताले भन्नुहुन्छ, हिजोको दिन हामी सानातिना कुराहरू, केही मानिसहरूद्वारा केही पाएका कुराहरू, एक कप होटेलमा बसेर चिया खायो, दुई चारवटा मिठो गफ गर्यो भने कति गर्व गर्थ्यौँ, अनि कसैले मन खोलेर केही कुरा दियो भने कति गर्व गर्थ्यौँ। संसारको कुरा, नष्ट भएर जाने कुरा, केही न कामको कुरा, तर परमात्मा परमेश्वर पिताले अनन्त जीवनसम्म आनन्द जिउने वचन दिनुभएको छ, स्वस्थ हुने वचन दिनुभएको छ, जीवनलाई बदल्ने वचन दिनुभएको छ, जीवनमा नयाँ ढङ्गले चल्ने त्यो तरिका दिनुभएको छ। परमेश्वरले एउटा ठुलो रुखको ओता लाग्यो भने कति शीतल महसुस गरिन्छ, त्यस्तै परमात्माले स्वर्गको शीतलपन दिनुभएको छ, स्वर्गको आनन्दको पन दिनुभएको छ, स्वर्गको सकारात्मक भावनाको पनहरू दिनुभएको छ। र पनि हामी यो कुरालाई ठिक्क मान्छौँ र संसारको कुरालाई चाहिँ झ्याप्पै बटुलिहाल्छौँ। संसारको कुरा झ्याप्पै बटुल्नु भनेको हामी झ्याप्पै रोगमा पर्नु, झ्याप्पै शोकमा पर्नु, झ्याप्पै चिन्तामा पर्नु, झ्याप्पै गरिबीपनमा पर्नु, कामहरू बिथोल्नु, त्यो दुष्टको काम हो। त्यो दुष्टको कामलाई झ्याप्पै लिने साटो झ्याप्पै त्यो दुष्टको ढोका बन्द गरिदिनुहोस्। दुष्टको ढोका झ्याप्पै बन्द गरिदिनुको अर्थ हो दुःख आउँछ दुःखलाई नलिनुहोस्, कष्ट आउँछ कष्टलाई नलिनुहोस्। जो बाहिर संसारको माया प्रेम आउँछ यो त शैतानबाट परीक्षा हुँदैछ मलाई। संसारबाट धनको परीक्षा आउँछ, यो त शैतानबाट परीक्षा हुँदैछ मलाई। संसारबाट माया मोह बनेर संसारबाट चाहिँ एकदमै त्यो एकदमै दन्ते महनी भनिन्छ नि, हिजोको दिन दन्ते महनी भने जस्तै कति कुराहरू कति महनीद्वारा काम गरेको हुन्छ शैतानले, कति तत्त्वद्वारा काम गरेको हुन्छ शैतानले। तपाईँ गरिबी भएको बेलामा धन बनेर प्रेम गर्छ, जो घर परिवारमा उक्त पुक्त छैन भने माया प्रेम बनेर ऊ अगाडि आएको हुन्छ। तर त्यो बेलामा भन्नुहोस् त शैतान येशूमा दूर भइजा, यो परमेश्वरको राज्यमा यस्तो परिचालन हुन सक्दैन, परमेश्वरको राज्यमा यस्तो झुटो कुरा हुन सक्दैन, परमेश्वरको राज्यमा कुनै पनि माया मोहमा पर्ने सन्तान कुनै पनि होइन, म त्यो योग्यको छैन। परमात्मा धन्यवाद तपाईँलाई, येशूको नाउँमा सकारात्मक भावना, सकारात्मक मार्ग, सकारात्मक आनी बानीमा तपाईँले तयारी कुरा मलाई दिइसक्नु भएको छ। यो खराब कुरालाई येशूको नाउँमा नष्ट गरिसक्नु भएको छ पिता भनेर धन्यवाद गर्नुहोस्। धन्यवाद स्वरूप परमात्माले आशीर्वाद हाम्रो जीवनमा भरिभराउ दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले आज कतिजनाको ज्यानहरू गुमाउनु परेको छ, के को कारणले भन्दा लोभको कारणले, के को कारणले भन्दा घमण्डको कारणले, के को कारणले भन्दा व्यभिचारीको कारणले, के को कारणले भन्दा स्वार्थको कारणले, के को कारणले त भन्दा मानवीय नभएको कारणले, दानवीय भएको कारणले। अब परमेश्वरको राज्यमा आएर पनि हामी मानवको काम सुरु गर्न सकेनौँ भने, दानवकै काम अगाडिरह्यौँ भने त्यो परमेश्वरको सन्तान अवश्य पनि हुन सक्दैन। त्यो परमेश्वरको सन्तान मुखले भन्छ भने अवश्य पनि मलाई दर्शनमा परमेश्वरले दिएको जस्तै परमेश्वरले परीक्षामा पारिरहेको छ, आफै परीक्षामा परिरहेको छ, आफै दण्डमा परिरहेको छ, आफ्नो घुँडामा आफैले बन्चारो हानिरहेको छ। अब कुन कुरालाई लिने? यो सबै दुष्टबाट आएको कुरा, दुष्टबाट आएको कुरालाई हट शैतान येशूमा दूर भइसक्यो। अब सकारात्मक कुरामा बदल्नुहोस् पिता, मलाई तपाईँको मन कस्तो चाहिन्छ त्यस्तै बनाउनुहोस्, तपाईँको आँखा कस्तो चाहिन्छ त्यस्तै बनाउनुहोस्, तपाईँको भाषा कस्तो छ त्यो भाषा प्रयोग गर्ने सक्ने शक्ति दिनुहोस्। धन्यवाद पिता, हेर्ने नजर तपाईँको द्वारा होस्, बोल्ने शब्द तपाईँको द्वारा होस्, साथीभाइसँग सङ्गत तपाईँको द्वारा होस्, सबै आनन्दमय तपाईँको द्वारा होस् पिता। सबै तपाईँको द्वारा येशूमा प्रकट गरिसक्नु भएको छ र दुष्टको राज्य, दुष्टको विचार, दुष्टको हेराइ, दुष्टको योजना सबै येशूमा नष्ट गरिसक्नु भएको छ पिता। धन्यवाद तपाईँलाई, सबै कुरा नष्ट भइसक्यो र सकारात्मक कुरा सबैको आत्मामा भरिभराउ गरेर येशूको नाउँमा टनक्क भरी हुने गरेर, एकदमै चुली हुने गरेर आशीर्वादै आशीर्वाद येशूको नाउँमा दिइसक्नु भएको छ पिता। धन्यवाद तपाईँलाई भन्नुहोस् त, येशूको नाउँमा परमात्माले सबै कुरा हाम्रो जीवनमा दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा परमेश्वर पिता भन्नुहुन्छ, महिमा भनेको धनी हुनु अनि एकदमै अब्बल हुनु यो मात्रै महिमा होइन। परमात्मा परमेश्वर पिताको आत्माद्वारा हत्या, हिंसा, चरित्र, जति पनि झुट्टा कुराहरू, जति पनि झुटो कामहरू, झुटो आश्वासनहरू, झुटो प्रेमहरू नष्ट गर्नको लागि परमेश्वरले यो महिमा खडा गर्नुभएको। पहिला सुरुमा त हाम्रो आनी बानी नै टोटली सुधार्न जरुरी छ। तपाईँ 3 घन्टा प्रार्थना गर्नु त्यसको अर्थ छैन, 4 घन्टा प्रार्थना गर्नु त्यसको अर्थ छैन। तपाईँ जति प्रार्थना गरे नि तपाईँको भित्र खोटै खोट छ, कालै कालो छ, तुसै तुस छ, शङ्खै शङ्का छ, गडबडी नै गडबडी मन छ भने तपाईँले जतिसुकै अन्य भाषा गरे पनि, जतिसुकै बाहिर टलक्क टल्काए पनि त्यो कामै छैन। बाहिर बाहिर मात्रै हेर्दा ठिक देखेर हुँदैन, भित्रदेखिबाट अर्ग्यानिक कुरा हुनुपर्छ। त्यो हो परमेश्वरको महिमा, त्यो हो परमेश्वरको राज्यमा अग्रसर भएर अगाडि बढ्ने मार्ग, खुर्किलो सत्यता हो। सत्यतामा हामी डुब्न जरुरी छ। परमेश्वरको नजरमा सधैँभरि सत्यको धरातलमा रहेर सत्यको वचन, सत्यको लट्ठी, सत्यको एकदमै हतियार बोक्न जरुरी छ। यो हो महिमा, परमेश्वरको महिमा। परमेश्वरको आशीर्वाद पाउनको लागि हामी कतै पनि अलिकति कपाल एउटा अल्झ्यो भने कोर्न कति गाह्रो हुन्छ, त्यहाँबाट पनि शिक्षा मिल्छ होइन त? कपाल अल्झ्यो भने कोर्नलाई कति गाह्रो हुन्छ, एउटा कपाल अल्झ्यो भने अरूसम्म चुँडिएर जान्छ, अरूसम्म टुक्रेर जान्छ। त्यस्तै हामीले एउटा गल्ती गर्यौँ भने आइरहेको आशीर्वाद पनि शैतानले टुक्राइदिन्छ, भइरहेको आशीर्वाद पनि बिथोलिदिन्छ शैतानले। त्यसैले हामी सुध्रिन जरुरी छ। त्यसैले हामी परमेश्वरको सन्तान जस्तै बन्न जरुरी छ, परमेश्वरको आज्ञाकारी सन्तान बन्न जरुरी छ। कति कुराहरू नबुझ्नुको कारण, कति कुरा सत्यतालाई गहिरिन नसक्नुको कारण, कति सत्यमा डुबेर छर्लङ्ग सत्य र असत्य छुट्याउन नसक्नुको कारण, हामी भित्र भएका दुविधाको कारणले, हामी भित्र भएका असन्तुष्टिको कारणले, हामी भित्र भएको शङ्काको कारणले, हामी भित्र भएको खराबीको कारणले परमेश्वरले त खराबी छर्लङ्ग देख्नु भएको छ। तपाईँहरू त अगाडि आउनु होला, मेरो अगाडि आएर चङ्गाई नै भएन, कामै भएन, किन भएन गनगन गर्नुहोला, तर परमेश्वरले अघिबाटै देख्नुभएको छ कसले कस्तो विश्वास गरेको छ, कसले कस्तो धैर्यता गरेको छ, कसले कस्तो छर्लङ्गै परमेश्वरको नजरमा छर्लङ्गै सत्य छ, सत्य भएर विजय भएर उभिएको छ। सबै नजर परमेश्वरको नजर, हामी सत्य असत्य दुवैको पक्षमा परमेश्वरको नजर परेको छ। जसरी आकाश, एउटै आकाशले धर्मीलाई पनि, पापीलाई पनि, व्यभिचारीलाई पनि, स्वार्थीलाई पनि, निमुखालाई, गरिबलाई पनि, जो धनीलाई पनि, सबैलाई एउटै आकाशमुनि निगरानी गरेर राख्नुभएको छ। एउटै जगत, यो देश ऊ देश भनेर चाहिँ जो मानिसद्वारा देशको नाम राखिन्छ, देशको नामहरू उच्चारण गरिन्छ, तर एउटै ढिक्का जोडिएको छ। यो जगत पनि एउटै ढिक्का जोडिएको छ, आकाश पनि एउटै ढिक्का जोडिएको छ, तर धर्मीलाई छुट्टै, पापीलाई छुट्टै, धनीलाई छुट्टै, गरिबलाई छुट्टै, यो आकाशले पनपक्ष गरेको छैन, यो जगतले पनपक्ष गरेको छैन। सूर्य एउटै सूर्यले दिनमा उज्यालोपनहरू, ताक्रकमहरू, तातोपनहरू दिएको हुन्छ। उसको धर्म त्यही नै हो, उसले तातोपन दिइरहेको छ, तर लिने कि नलिने त अब भित्रै बसेर दिन बिताउने कि बाहिर बसेर घामको तातोपन लिने कि, त्यो हाम्रो इच्छाको कुरा हो। त्यसै गरी परमेश्वर भन्नुहुन्छ, मसँग एउटै ढिक्का आशीर्वाद छ, सबलाई एउटै ढिक्का आशीर्वाद दिएको छु, सबलाई एउटै मन दिएको छु, सबलाई एउटै वचन दिएको छु, सबलाई एउटै चङ्गाई दिएको छु। जब कि स्वार्थहरू हुन्छ, जब पाप हुन्छ, जब अधर्मी हुन्छ, त्यसले अरूलाई पनि अधर्मी नै देख्छ, अरूलाई पनि पापी नै देख्छ, अरूलाई पनि कुकर्मी नै देख्छ। तर मेरो नजरमा कुकर्मी कुकर्मी एकातिर, पापी पापी एकातिर, धर्मी धर्मी एकातिर। अनि म धर्मीलाई बोलाउन आइन, म धनीलाई बोलाउन आइन, म निरोगीलाई बोलाउन आइन, म एकदमै गरिबीहरूलाई धनी बनाउन आएँ, रोगीहरूलाई निरोगी बनाउन आएँ, पापीहरूलाई धर्मी बनाउन आएँ, परमेश्वरले भन्नुभएको छ। आज वचन परमेश्वरले गलत गर भनेर कसैलाई शिक्षा दिनुभएको छैन। सबैलाई असल गर, सबैलाई असल बन, मानव हामी बन्नुपर्छ असल भनेर हाम्रो विधानमा जो लोगोमा पनि लेखेको छ, पढ्नुहोस्। मानव हामी बन्नुपर्छ असल, हामी मानव भएपछि बन्नुपर्छ असल। हामी मानव भएपछि असल बन्न सकेनौँ भने हामी मानव भएको अर्थ हुँदैन। एउटा बोट वृक्षलाई निगरानी गर्नलाई, पशु पन्छीलाई निगरानी गर्नलाई, जगतलाई निगरानी गर्नलाई, जो आकाशलाई निगरानी गर्नलाई कति राम्रो आहा भन्छौँ हामी, तर हाम्रो जीवन कति राम्रो आहा बनाउने कोसिस गर्दैनौँ हामी। हाम्रो जीवन कति राम्रो आहा, हाम्रो बानी कति राम्रो आहा, हामी कति राम्रो बन्न सक्यौँ, ईश्वरको महिमामा आएर कति सुध्रिन सक्यौँ, कति सुधारको आत्मा मिल्यो, कति उद्धारको आत्मा मिल्यो। हिजो रोगी थियौँ, आज निरोगी भएको छौँ पिता। आज हामीले गरेको गलतले फेरि रोग फर्केर नआओस्, फेरि शोक फर्केर नआओस्, फेरि चिन्ता फर्केर नआओस्, फेरि गरिबीपन फर्केर नआओस्। यो सबै शैतानको काम हो। यो शैतानलाई यसुमा नष्ट गरेर सबै उज्यालो ज्योतिमा तपाईँले बदलिसक्नु भएको छ। पिता धन्यवाद गर्नुहोस्, सबैको जीवन उज्यालो ज्योतिमा परमेश्वरले बदलिसक्नुभयो। परमात्माको आत्मा भएर जो जबकि हामी त भन्छौँ मान्छेदेखि लुकेका छौँ, हामी त भन्छौँ मान्छेको नजरमा म लुकेका छौँ, हामी त भन्छौँ जो मानिसको अगाडि झ्याप्पै म मेरो गलत कुरा देखेको छैन, मैले भित्रभित्र मैले आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्ना विवेकले चलेको छु भन्छौँ। तर परमेश्वरले कना कुना कन्तरा सबै देशमा, विदेशमा, स्वदेशमा जति पनि छ यो जगतमा परमेश्वरका सृष्टि सबै कुरा देख्नुभएको छ, सबै कुरा निहाल्नु भएको छ, सबै कुरा निगरानीमा। कसको निगरानीमा छ त? परमेश्वरको निगरानीमा। आज हामी सबैजना आफ्नो आफ्नो सुधारको लागि आएको छौँ अनि सुध्रिन सकेनौँ भने बेकार हुन्छ। यहाँ आएर यत्तिकै बस्न आएको होइन, यतिकै हामी बच्चासँग बातचित गर्न आएको होइन, यतिकै हामी कसले के लाउँछ, कसले के खान्छ, कसले के गर्छ भनेर आएको होइन। आजको दिनसम्म मलाई कसले के लाउँछ मेरो नजरमा भित्र छिर्दै छिर्दैन। किन भन्दा गवाई कस्तो आउँछ, वचन कस्तो आउँछ, अनि जो को कस्तो तरिकाले परमेश्वरमा डुब्नु भएको छ यो कुरा मात्रै आउँछ। किन भन्दा शरीरमा जति महँगो कपडा लाए पनि, जति अर्ग्यानिक कुराहरू भए तापनि त्यो नष्ट भएर जाने कुरा हो। तर हामीले खाएका वचन, गवाई, भजन, वचन भनेको चाहिँ हामीलाई दुःख परेको बेलामा ब्याङ्कबाट पैसा निकाले जस्तै हामीलाई अप्ठ्यारो परेको बेलामा त्यो गवाईलाई अध्ययन गर्नुहोस्, त्यो वचनलाई अध्ययन गर्नुहोस्, त्यो भजनलाई अध्ययन गर्नुहोस्, तपाईँको त्यतिखेरै त्यो रोगहरू नष्ट भइसकेको हुन्छ। परमात्मालाई धन्यवाद गर्नुहोस्। पिता, यो खाएको वचनले अब आउने दिनहरूलाई सुरक्षा राख्नेछ। यो खाएको वचनले अब आउने दिनहरूलाई, समस्याका दिनहरूलाई अन्त्य गर्नेछ अनि विजयका दिनहरू सुरुवात हुनेछ। सधैँभरि आनन्दको जिन्दगी जिउन सक्ने यो वचनले हाम्रो जीवनलाई बदलिसकेको छ। विश्वास गर्नुहोस्, ईश्वरमा धैर्यता गर्नुहोस्, ईश्वरको प्रतिफल लिने कोसिस गर्नुहोस्। जबकि हामी फोनमा झुन्डेर बस्नु भन्दा पनि, शैतानको कुरा धेरै बोल्नु भन्दा पनि, शैतानले यो गर्यो, शैतानले त्यो गर्यो, शैतानले यस्तो गर्यो, शैतानले उस्तो गर्यो भनेर त्यसको प्रशंसा गर्नु भन्दा पनि, त्यसको शब्द बोल्नु भन्दा पनि, त्यसको शब्द जति बोल्यो त्यति त्यसलाई मासुमा मरमसला गरे जस्तै त्यसलाई मरमसला पुगेको हुन्छ। आफूसँग भएका कुरा गवाईमा आएर स्पष्ट बताउने अनि झ्याप्प अन्य भाषा गर्ने, आँखा बन्द गर्ने, पिता यो कुरा त मलाई आएको होइन, यो त तपाईँलाई आएको, तपाईँले यसुमा विफल गरिसक्नु भएको छ। तपाईँको काम, तपाईँको कार्य यसुको नाउँमा तपाईँले मेरो हातमा रिजल्ट दिइसक्नु भएको छ। गवाई बताउन सक्ने योग्यको तपाईँले बनाइसक्नु भएको छ पिता भनेर ढुक्क अन्य भाषा गर्नुहोस्। ढुक्क अन्य भाषा गरेर मन ईश्वरमा जोड्नुहोस्। ईश्वरमा मन जोडेपछि जति शैतानको कुरा बोल्नुहुन्छ नि तपाईँ, शैतानको कुरा यो बोल्नु भनेको आफू फोहोरी हुनु हो। तपाईँले सफा कपडा लाउनु भएको छ, ढलमा गएर बस्नु भनेको तपाईँको कपडा फोहोर गर्नु हो। त्यस्तै तपाईँले त्यसको शब्द बोलिरहनु भनेको त्यसको प्रशंसा गरिरहनु, आफू फोहोरी भइरहनु, आफू त्यसको द्वारा मैलो भइरहनु, ऊद्वारा अल्झिरहनु, उसको प्रतिफल खाइरहनु, यो अर्थ। त्यसको शब्द बोल्ने नै होइन, त्यसको शब्दको प्रशंसा गर्ने नै होइन। अबका दिनहरू त फोन आओस् चङ्गाइको लागि मात्रै आओस्, फोन आओस् वचनको लागि मात्रै आओस्। एकदमै कठिनमय आफूले प्रार्थना गरेर, आफूले चङ्गाई गरेर नभएको खण्डमा मन उठाउनको लागि सर्लक्क आत्माको माग होस्, आत्माको द्वारा फोन होस्, आत्माको द्वारा चङ्गाई होस्, आत्माको द्वारा सबै कन्ट्याक्ट होस्। बिना कारण कुनै पनि कन्ट्याक्ट नहोस्, बिना कारण कुनै पनि नजोडिउन्। ईश्वरको आत्माद्वारा जोडिएको कुराले जोडिने पनि सफा हुन्छ, अनि जोड्ने पनि सफा हुन्छ, बोल्ने पनि सफा हुन्छ, सुन्ने पनि सफा हुन्छ। हामीले परमेश्वरको महिमा गरेको ताना तिर्कना कुरा गरेर समय बिथोल्नलाई होइन, परमेश्वरको राज्यमा अग्रसरमा रहेर गवाही प्रकट हुनको लागि, उन्नति प्रकट हुनको लागि वचन। जबकि परमेश्वरको महिमामा परमेश्वरको जन, जो परमेश्वरका लिडर जो पनि हुनुहुन्छ, परमेश्वरको हुनुहुन्छ, मानिसको होइन। मानिसको होइन भने मानिसतिर आशा नगर्नुहोस्, परमेश्वरसँग आशा गर्नुहोस्, डाइरेक्ट परमेश्वरसँग आशा गर्नुहोस्। हप्तामा 2 दिन महिमा हुन्छ, 2 दिन महिमामा जसले चाहत गर्छ उहाँले महिमा नछुटाइकन आउनुहुन्छ। जब 2 दिन, हप्ताको 2 दिन महिमा आउनुभयो, हप्ताको 2 दिन वचन खानुभयो, हप्ताको 2 दिन एकमुष्टमा चङ्गाई गर्नुभयो भने तपाईँको जिन्दगीमा इनफ काम भइसकेको हुन्छ। मनलाई नबराल्नुहोस्। परमेश्वरको वचनलाई, परमेश्वरको गवाईलाई, परमेश्वरको उन्नतिलाई, प्रगतिलाई एकदमै प्रेम गर्नेहरूले महिमा छुटाउनुहुन्न। महिमा नछुटाइसकेपछि ती महिमा भित्रै महिमा भइरहेको हुन्छ। अनि अघि पछि भनेको हाम्रो पनि काम हुन्छ, हाम्रो पनि आफ्नो आफ्नो बिजनेस व्यवसाय, आफ्नो काम आफ्नो तरिकाले ईश्वरसँग जोडिने त्यो अप्सन, त्यो मौका परमेश्वरले दिनुभएको। किन हप्तामा 2 दिन महिमा दिनुभयो त भन्दा 2 दिन तिमी महिमा गर। हप्तामा एक दिन मैले 6 दिनसम्म सृष्टि गरेँ, एक दिन चाहिँ मैले विश्राम गरेँ, आशीर्वाद दिएँ, आशीर्वाद दिएँ। त्यसैले आशीर्वाद दिने दिन, आशीर्वाद लिने दिन तिमी नछुटिकन तिमी प्रतिफल सबै आर्थिक, भौतिक, नैतिक सबैको सुरक्षा पाउनको लागि तिमीले महिमामा महिमित हौ परमेश्वरले भन्नुभयो।